सर्प चाहिँ उद्धार गर्न। होइन, नडराउनु न, केही हुन्न टोक्यो भने।
यहाँ हेर्नु, समात्न आउनुभएको छ, सर्प समात्न दाइ।
चाहिँ नबिर्सिनु होला है। यसलाई चाहिँ म यो पानीबाट उतै कटाइदिनेछु। जुम गरेर देखाऊ है। लु जा।
हजुर। फेरि बिल आयो अरे। कता हो? यतै हो?
कहाँ छ सर्प खै?
यहाँ भित्र उहाँ छ, कालो प्लास्टिकको छेउमा। गुजुल्टिरहेको छ दाजु।
अब तर्से पनि।
प्लास्टिक मुनि छ? ए, देखिसकेँ मैले।
त्यहीँ छ त, गुजुल्टेको छैन त्यहाँ?
छ छ छ।
ए, त्यहीँ रहेछ।
हल्ला नगर्नु ल कसै पनि।
हल्ला नगर ल।
ए, यहाँ उहाँ दाइले समाउनुहुन्छ। यहाँ दाइले।
यो उर्लाबारी कति नम्बर पर्छ?
उर्लाबारी 2
दाजु।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी उर्लाबारी 2 नम्बरमा आएको छौँ सर्प उद्धारको लागि।
एकछिन त बाबा, म पनि भिडियो बनाउँछु ल, टिकटकमा हाल्छु।
र यहाँ चाहिँ दिउँसोबाटै सर्प निस्क्यो भनेर बहिनीले फोन गरिसके पछाडि यहाँ चाहिँ दुईटा सर्प जोडिरहेको छ, लठारिरहेको छ, जुधिरहेको छ, झगडा गरिरहेको छ भनिसके पछाडि हामी आएको छौँ।
बोक्नु न म।
तर त्यो चाहिँ अहिले कम्ब्याटको समय भनिन्छ, जुन चाहिँ सर्पहरू चाहिँ जोडिएर बसेको तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो भनेको चाहिँ भाले भाले है, मेल मेल सर्प चाहिँ तिनीहरू झगडा गर्छ गर्छ एक आपसमा, जसले चाहिँ जित्छ त्यो चाहिँ फिमेलसँग चाहिँ जान्छ है। त्यही भनौँ, तपाईँहरूले बुझिहाल्नुभयो। ल, thank you so much. हामी यो सर्पलाई पक्रिने कोसिस गरिरहेका छौँ। कुन सर्प हो हेरौँ।
चुप लागेर बेबी, उता जाऊ है बेबी। यहाँ छ सर्प।
दुइटै छ यहाँ।
मैले त एउटा मात्रै देखेँ, तर अघि चाहिँ दुइटै भनेको थियो।
म दाइ दुईटा ठुलो।
एउटा नि त्यहीँ होला। डर लाग्यो। एउटा त गइगयो नि, भागिगयो नि, यता गयो, यता उँभो गयो,
ए कता गयो? माथि नै गयो, निकै माथि गयो।
माथि नै गयो।
यहाँ समाउने हो एकजनाले, समाउ, डरो नछोड है।
कता गयो?
यो त माथि नै गयो।
देखिन्छ?
यहाँ
ल, यो चाहिँ हामीले एउटा सर्प चाहिँ उद्धार गर्न,
राम राम।
के
टोक्छ होला हौ दाइ।
होइन नडराउनु न,
गर्ने, सर्प एउटा गइहाल्यो।
केही हुन्न टोके पनि।
यहाँ हेर्नु, समात्न आउनुभएको छ, सर्प समात्न दाइ।
सर्प नै हौ धामन, एउटा भागो
ल,
होइन, मार्ने होइन नि त।
समात्ने रेस्क्यु गर्न आउनुभएको छ क्या दाइ?
ए यस्तो अनि यस्तो तरिका रहेछ। अनि
एउटा चाहिँ भागो होइन, एउटा चाहिँ हामीले समाउन चाहिँ
आइज न हेर्न, एउटा भागो हौ, मारेको होइन हौ।
सफल भयौँ। र हुन चाहिँ यो खासै रेस्क्यु गर्नुपर्ने चाहिँ अवस्था थिएन, किनभने यिनीहरू भनेको चाहिँ अहिले यो धामन सर्पले हुन त टोक्दैन पनि, र टोकिहाल्यो भने चाहिँ विष पनि लाग्दैन।
यस्तो
र यो चाहिँ घरको नजिकै भएको कारणले चाहिँ यसलाई यत्तिकै छोड्नुभन्दा कसैले आएर मार्देला है, कसैले चाहिँ यो अब मान्छेहरू बसिरहेको बेला चाहिँ झुक्केर घरतिर छिरिहाल्यो भने चाहिँ यो हुन त अविषालु हो सर्प होइन, यसले टोक्यो भने विष त लाग्दैन, तर पनि मान्छेहरू चाहिँ आत्तिएर विष नलागे पनि आत्तिएर चाहिँ उहाँहरू ज्यान गुमाउने र हस्पिटलसम्म जाने हामीले पाएको छौँ।
अँ,
र एउटा चाहिँ भाग्यो होइन,
एउटा उँभो
एउटा भागो
एउटा चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ मेल रहेको छ धामन सर्प,
यता कुहिने कुहिने गर, यसलाई पक्रिनु भएन त यो चाहिँ भागिहाल्यो।
भागो आफू कत्रो सँगै गएको
इङ्ग्लिसमा ऱ्याट स्नेक, नेपालीमा धामन सर्प, गाउँघरमा चाहिँ मुसा खाने सर्प भनिन्छ है।
भागो नि बिचरा दाइ खोज्दै जानुभयो, भेट्नु भएन।
ल
उतै भएको, खोल्दै खोला भएको पहिले।
ल, यसलाई चाहिँ हामी छोड्नको लागि जङ्गल जाँदैछौँ, किनभने यो एउटा जङ्गलमै बस्ने चिज हो होइन।
कस्तो दौडिनु भएको दाइ सर्प समाउनको लागि भनेर। गीतासँग नम्बर छ अरे जाने। हाम्रोले भनेको के अरे, गीतासँग नम्बर छ त, त्यो नम्बर राख, त्यो दाइको दिजु भाइ राख राख भन्नु हुँदै थियो।
पानी पटाउँदा
अँ, कति राम्रो बोली हौ।
त्यस्तो गर्दैछ।
छिटो आउनु।
टोक्दैन है?
त्यो टोक्दैन। मेकानिकको हातमा नि बाइक भन्ने बनिन्छ नि यहाँको, त्यति होला क्या।
मलाई डर लाग्यो।
आज देखा मैले
मैले पनि त
खै हाम्रो क्यामेरा। र यसलाई चाहिँ हामीले छोड्ने क्रममा छौँ। सबैजनाले युट्युब च्यानललाई सबले फलो गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला है। यसलाई चाहिँ म यो पानीबाट उतै कताइदिनेछु। जुम गरेर देखाऊ है। लु त जुम गरेर देखाऊ।